आदरणीय सरहरू, र यो आजको यो कार्यक्रममा विशेष गरी यो टनेल वितरण कार्यक्रममा सरिक रहनुभएका 69वटा वडाबाट दुईजना, 69वटा टोलबाट दुईजनाका दरले 138 जना यहाँ उपस्थित रहनुभएको छ। सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म बडिगाड गाउँपालिकामा हार्दिक स्वागत पनि टक्राउन चाहन्छु। धेरै कुराहरू आइसकेको छ। हामी पोषण मैत्री गाउँपालिकाको कार्यक्रम चलाइराखेका छौँ, तपाईँहरूले बुझिराख्नु भएको छ। आज यो टनेल वितरण कार्यक्रम मात्रै नभएर अहिले पोषण मैत्री कार्यक्रम अन्तर्गत सम्पूर्ण टोल समितिहरूले सरसफाइ तथा खानेपानीमा काम गरिराख्नु भएको छ। अहिले बडिगाड गाउँपालिकाको 10वटै वडामा बनेका 69वटा टोल समितिहरूले हप्ताको एकचोटि सरसफाइ अभियानमा लागेको कार्यक्रम पनि हामी यहाँ बसेर हेर्न पाएका छौँ। तपाईँहरू सबै फेसबुकमा अपडेट हुनुहुन्छ, सामाजिक सञ्जालमा अपडेट हुनुहुन्छ। हामी सामाजिक सञ्जालमा हेर्छौँ र खुसी लाग्छ तपाईँहरूले समाजप्रतिको आफ्नो कर्तव्य र दायित्व पुरा गर्नुभएको छ। हुन त अहिले यो वर्तमान परिप्रेक्ष्यमा सबै काम यिनी जनप्रतिनिधिले गरिदिए हुन्थ्यो भन्ने खालको मान्छेको दिमागमा भरिएको अवस्थामा बडिगाड गाउँपालिकाका तमाम नागरिकहरूले आज समाजप्रतिको दायित्व निर्वाह गर्नुभएको छ र हामीले यही वैशाखसम्म 10वटै वडालाई यो पोषण मैत्री स्थानीय शासन घोषणा गर्दैछौँ। तपाईँलाई थाहै छ, सबै लागेका छौँ। यो तेस्रो चरणको कार्यक्रम हामी गरिरहेका छौँ। हाम्रो शेरबहादुर सर यसको फोकल पर्सन हुनुहुन्छ। बडिगाड गाउँपालिकाका 10वटै वडामा सामाजिक सुरक्षा कर्मचारी साथीहरू हुनुहुन्छ, सामाजिक परिचालकहरू, उहाँहरूले काम गरिराख्नु भएको छ, खट्नु भएको छ, जुट्नु भएको छ। र बडिगाड गाउँपालिकाले पोषणकै कार्यक्रम किन रोज्यो त, पोषणसँग सम्बन्धित कार्यक्रम नै किन गर्यो त भन्ने कुराहरू यहाँ प्रश्न चिन्ह उठ्छन् बेला बेलामा। यसको एउटा रिजन छ। सबैभन्दा पहिला त हामी नागरिकहरू, हाम्रा बालबच्चाहरू पोषणयुक्त हुनुपर्छ, हृष्टपुष्ट हुनुपर्छ, स्वस्थ हुनुपर्छ। जबसम्म नागरिक स्वस्थ हुन सक्दैन तबसम्म हामीले आँटेका ताकेका, हामीले लक्ष्य राखेका कामहरू पुरा गर्न सक्दैनौँ। त्यसैले पहिला हामी स्वच्छ, स्वस्थ, हृष्टपुष्ट र पोषणयुक्त बन्नुपर्छ भन्ने हिसाबले बडिगाड गाउँपालिकाले यो पोषण मैत्री कार्यक्रम सुरुवात गरेको कुरा मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ। अब यो भित्र धेरै कुराहरू छ। हामीले आफ्ना खानपानका कुराहरू, बसउठका कुराहरू, सरसफाइका कुराहरूदेखि लिएर हाम्रो जीवनमा गर्नुपर्ने हरेक क्रियाकलापहरू यो कार्यक्रम अन्तर्गत पर्दछन्, जुन हामी बिहान उठेदेखि बेलुका नसुतेसम्म हाम्रो स्वास्थ्यलाई मध्यनजर गर्दै हाम्रा श्रीमती, छोराछोरीहरू, हाम्रा बालबच्चाहरू, हाम्रा वृद्ध बुवा आमाहरू सबैको स्वास्थ्यलाई ख्याल गरेर यो पोषण मैत्री कार्यक्रम अन्तर्गत कार्यक्रमहरू गरेका छौँ। त्यो अन्तर्गत हाम्रो एउटा करेसा बारी, तरकारी बारी पनि हो। यो तरकारी बारी अन्तर्गत कम्तीमा पनि हाम्रो बडीघाटमा रहेको 6653 समथिङ घरधुरी छ। त्यो घरधुरीमा झन्डै हाम्रो 33,000 जनसङ्ख्या, हाम्रो जनसङ्ख्या त्यति छ हाम्रो प्रोफाइल अनुसार। त्यति नागरिकहरूले कम्तीमा पनि आफ्नै घरमा लगाएको तरकारी खान सकौँ भन्ने लक्ष्य हो। कम्तीमा पनि आफ्नो बारीमा सिजन अनुसारको तरकारी रोपेर आफ्नो घरको लागि पहिलो कुरा, र दोस्रो कुरा त्यो तरकारी खेती गरेर अघि हाम्रो उपाध्यक्षज्यूले भन्नुभयो, हाम्रो प्रमुख प्रसाद अधिकृतज्यूले पनि भन्नुभयो, तपाईँहरूले कम्तीमा पनि वर्षको 50,000 बिउ वितरण गर्न अथवा बिउ बिक्री गर्न त सक्नुहोस् बिरुवा उत्पादन गरेर। र त्यो बिरुवा उत्पादन गरेर बिक्री गरिसके पछाडि आफूलाई चाहिने टनेल, पाइपदेखि लिएर त्यहाँ चाहिने इक्विपमेन्टका कुराहरू आफै किन्न सक्ने एउटा क्षमताको विकास गर्नुहोस् भन्ने बडिगाड गाउँपालिकाको उद्देश्य हो। त्यसै अन्तर्गत रहेर तपाईँहरू टोलबाट छनौट भएर आउनुभएको छ। यहाँ तपाईँलाई नैतिक दबाब हुन्छ, अब जसरी तपाईँले काम गर्नै पर्छ कि म गर्न सकिनँ भनेर हात उठाउनु पर्यो, अर्को साथीलाई दिन पर्यो, होइन भने तपाईँहरू टोल समितिबाट छनौट भएर 6वटा वडामा हाम्रो तालिम सम्पन्न भइसकेको छ, 4वटा वडामा तालिम हुन बाँकी नै छ। तालिममा पनि सरिक हुँदै गर्दा तपाईँले धेरै कुराहरू तपाईँले त्यहाँ जानकारी पाउन सक्नुहुन्छ। यो बिचमा पनि हामीले तपाईँलाई दक्ष बनाउनको लागि कस्तो प्रकारको तालिमहरू चाहिन सक्छ त्यो पनि हामीले भोलिको दिनमा गर्ने एउटा प्लान गर्नेछौँ। यो पोषण मैत्री कार्यक्रम अन्तर्गत त्यो कार्यक्रमहरू पनि छन्। तर तपाईँहरूले कम्तीमा पनि अघि उपाध्यक्षज्यूले भन्नुभयो गाडीमा हालेर लग्यो कसैले देख्दैन, सुटुक्क हुन्छ, तर बोकेर जानुभयो भने त फल्नाले पालिकाबाट टनेल लिएर आएको थियो, त्यहाँबाट बिउ पनि ल्याएको थियो, 8 प्रकारको बिउ छ क्यारे। आज 8 प्रकारको बिउका पोकाहरू छन् यहाँ, पाइप पनि छ, हजारी पनि छ, बिरुवा निर्माण गर्नको लागि चाहिने इक्विपमेन्टहरू सबै छ। फल्नुले लिएर आएको थियो, साँच्चीकै यसले बिरुवा उत्पादन गर्यो कि गरेन, त्यहाँ गयो भने मैले सिजन अनुसारको बिरुवा पाउँछु कि पाउन्न भनेर मान्छेले जज गर्छ। यो सरकारी भन्ने कुरा त तपाईँलाई थाहा छ नि त, सबैको नजर पर्छ नि त। हेर ठुला बडा पहुँच पुगेका, उस्तै गरी पार्टीगत रूपमा पनि जोड्न सक्छन्, नेताका नजिक भएकाले ल्याए हामीलाई दिएनन् भन्ने अवस्था छैन है अब बडिगाड गाउँपालिकामा भन्ने हाम्रो बुझाइ छ। किनभने तपाईँहरू सबै टोलबाट अधिकार प्राप्त गरेर आउनुभएको छ। ल तिमीहरूले गर न त भनेर टोल समितिले तपाईँलाई चाहिँ जिम्मा दिएको छ, त्यो जिम्मा अनुसार तपाईँ आउनुभएको छ। यो अनुदान भन्ने कुरा अचम्मको हुन्छ कि अस्ति म 2 दिनसम्म पोखराको तालिममा थिएँ, त्यहाँ धेरै कुराहरू आए। यो अख्तियारको कार्यक्रम पनि थियो त्यहाँ। हामी त्यो कार्यक्रममा बसेर त्यहाँका कार्यक्रमका त्यो अख्तियारीको कार्यक्रम सुन्दै गर्दाखेरि अचम्म लाग्यो कि हामीले त तपाईँलाई के पो दिएका रहेछौँ र टाठा बाठा र पहुँच पुग्नेवालाले त तपाईँको केन्द्र सरकारसँग प्रत्यक्ष जोडिएर करोडौँको अनुदान ल्याउँदो रहेछ। त्यो त मलाई थाहा पनि थिएन, त्यही गएर मैले थाहा पाएँ। एकजनाले एउटा उदाहरणको लागि एकजनाले भेडा पालन भनेर 1 करोड 70 लाख रुपियाँ अनुदान ल्याएको रहेछ सङ्घ सरकारबाट। 1 करोड 70 लाख रुपियाँ अनुदान ल्याएको, जाँदाखेरि पछि अनुगमन गर्न जाँदाखेरि त एउटा भेडो पनि छैन अरे ल है। अब भन्नुहोस्, हामी नेता ठगी कि नागरिक ठगी? यो भन्दै गर्दा तपाईँलाई भनेको होइन, आखिर त अनुदान माग्न जाने त हामी जस्तै नागरिक थियो नि त, हामी जस्तै बाख्रा पालन गर्ने तपाईँको कृषिसँग सम्बन्धित व्यक्ति थियो नि त, हिमाली भेगको। अब भेडा त हिमाली भेगमा हुने भए होइन। अनि जाँदाखेरि त एउटा भेडो पनि छैन। त्यो अहिले अख्तियारमा मुद्दा रहेछ कि, अहिले अख्तियार खेपेको छ, उसले पनि 1 करोड 70 को अब डबल तिर्दैछ उसले। अनि एउटा उदाहरण दिनुभयो यही हाम्रो गण्डकी प्रदेशकै, गण्डकी प्रदेश त अब त्यो भेडाको अनुदान माग्ने गण्डकी प्रदेशकै थियो हिमाली भेगको। अनि हाम्रो धौलागिरी क्षेत्रभित्रकै भैँसी पालन गर्ने भनेर 15वटा भैँसीको अनुदान ल्याएछ। हेर्नु, ठ्याक्कै बजेट त मलाई यकिन भएन। 15वटा भैँसी किनेको तपाईँको बिल भरपाई बुझाएछ होइन। अब त्यहाँ त फरफराक त गर्नु पर्यो अनुदान ल्याइसकेपछि, तर उसको भकारामा चाहिँ भैँसी जम्मा 10वटा ल्याएछ, 5वटा भैँसी त्यहीँ ठगेछ। ल हेर्नुहोस्, हामी यस्ता छौँ कि। त्यसैले यसो विचार गर्छौँ हामीले, ओ यो नेताले खाए, सर्लक्कै पारे, सर्लक्कै डुबाए। ऊ हाम्रो हाकिम साहब यहाँ आउनुहुन्छ, तपाईँलाई चिया खुवाउनको लागि मैले उहाँलाई अनुरोध गरेँ, उहाँले पनि चिया त खुवाउन भन्नुभयो। कोही पाहुना आयो भने कुनै होटलमा खाना अथवा चिया अर्डर गर्नु पर्यो भने हामीले उहाँलाई भन्नुपर्छ कि, परमप्रसाद अधिकारीज्यूलाई भन्नुपर्छ। यो त एउटा सिस्टम हो नि त, विधि हो नि त। आर्थिक अधिकार हामीलाई छैन कि, तर यहाँ सर्लक्कै भीमसेन र गण्डकीले बडिगाड सके भन्न बेर लाग्दैन। खाए, घर बनाए, छोराछोरी विदेश पठाए, के हो यिनको स्रोत भन्छौँ कि हामी। तर यसो हेर्छु म, पोहोर साल परार साल यहाँ यो खर्का छाना मुक्त कार्यक्रम अन्तर्गत लगेका टिनका पाता पनि घरभित्र भेटिएका अरे बडिगाड गाउँपालिकामा, अझै पनि उहाँहरूले छाउनु भएको छैन। टनेल भनेर यहाँबाट त्यो कृषि शाखाबाट पाउने टनेलहरू लगेर तपाईँको पहिरो ढाकेका, बाख्राका खोर ढाकेका, कुखुरा थुन्ने खोर ढाकेका, पराल ढाकेका, अघि भाइले भने जस्तै मकैका त्यो डाँठ राख्न सजिलो हुने रहेछ, डाँठ राखेको हामी अनुगमनमा भेटाएको कुरा हो यो। फेरि तपाईँलाई कुनै बनावटी नै छैन, मान्छे तोक्न पऱ्यो हामी तोक्छौँ। यो त प्रोफाइलमा के अरे एडिट गरेर पनि लेख्न पऱ्यो, यो मान्छेको त इतिहास राख्न पर्छ नि भन्यो, हामीलाई रिस उठ्यो कि लगेर त गरी खानुहोस् भने हो नि त, तर त्यसरी त्यसको दुरुपयोग नगर्नुहोस् भन्ने हो। त्यसैले हाम्रो यो ठाउँमा सबै नागरिकको पहुँच पुग्नुपर्छ भन्ने लक्ष्य उद्देश्य हो। त्यसैले आज एकदमै हामीले यो कार्यक्रम हलमा पनि राख्न सक्थ्यौँ तपाईँहरूलाई, उहाँ हलमा हाम्रो 400 जना मान्छे हटाउँछ, तर हामी यो सार्वजनिक कार्यक्रम ओपनली हाम्रो शेरबहादुर सर यो आयोजना गर्नुभयो, उहाँलाई धन्यवाद छ। हामी तपाईँहरूले लगेको टनेल कोखा काखै छेउछाउ उहाँले देखुन्, पालिकाबाट लिएर आएको साँच्चीकै राम्रो काम गरेको छ भन्ने खालको वातावरण सिर्जना गर्नुहोस्। यस्ता कुराहरू धेरै छन्। हामी धेरै व्यथिति यो राज्यको यो सरकारी पाएपछि 3 महिना चुप खान पर्छ भन्ने हाम्रो दिमाग हटाउनुपर्छ र राज्यबाट ल्याएको चिज नर्म्स अनुसार पाएको चिज हामीले सही ठाउँमा सदुपयोग गर्नुपर्छ। हाम्रो एउटा उद्देश्य छ तपाईँहरूलाई माछा मारेर दिने होइन, माछा मार्ने सिप दिने हो भन्ने उद्देश्य हो। तपाईँहरूलाई सिप भयो भने तपाईँहरूको जीवन जहाँ गएर पनि हन्डर खानु पर्दैन, ठक्कर खानु पर्दैन, कोहीसँग मागेर खान पनि पर्दैन। जहाँ गएर तपाईँको आफ्नो सिपलाई त प्रयोग गरेर खान सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ, श्रम गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले श्रम गर्नुहुनेछ, मेहनत गर्नुहुनेछ र जुन बडिगाड गाउँपालिकाको लक्ष्य छ त्यो लक्ष्य प्राप्ति गर्नको लागि तपाईँको मेहनत अहोरात्र तपाईँहरू खटिराख्नु भएको छ। तपाईँहरूको मेहनतको एकदमै मुक्त कण्ठले प्रशंसा गर्ने लायक ढङ्गबाट तपाईँहरूले काम गरिराख्नु भएको छ। आज जति पनि यहाँ उपस्थित रहनुभएको छ, हामीले सरसर्ती वडावाइज रूपमा मूल्याङ्कन गर्दा तपाईँहरू असली काम गर्ने व्यक्तिहरूको उपस्थिति छ।
हरेक वडाबाट सबैलाई नचिन्ने होला, तर टेन्टेटिभ यहाँ 90% मान्छेहरू तपाईँहरू चिनेको हुनुहुन्छ। तपाईँहरू सबै मेहनती परिश्रम गर्ने, हामीले केही नदिएर नि गरेको व्यक्तिहरू यहाँ हुनुहुन्छ। वडा नम्बर 5 का यहाँ दुईजना यहाँ अगाडि हुनुहुन्छ, यति राम्रो गर्नुभएको छ उहाँहरू, 4-5 जना यहाँ हुनुहुन्छ, यति राम्रो गर्नुभएको छ। साँच्चीको उहाँले व्यावसायिक रूपमा पनि काम गर्नुभएको छ। हामीले पालिकाले अहिलेसम्म उहाँलाई हामीले एउटा पाइप दिएका छैनौँ, तर अहिले दिँदैछौँ। अझै हामी तपाईँहरूको प्रोत्साहनको लागि मात्रै हो, हामीले नदिएर नि त गर्नुभएको थियो नि त, हैन? तर पालिकाको एउटा स्थानीय सरकारको यो जनतासँग प्रत्यक्ष रूपमा टच भएको सरकार, जनतासँग प्रत्यक्ष रूपमा ठोकिएको सरकार, यो सरकारले चाहिँ तपाईँहरूलाई चाहिँ केही प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले यो प्रोत्साहन स्वरूप तपाईँहरूलाई यो कार्यक्रम हामीले छनौट गरेर आज यो टनेल वितरण कार्यक्रम ल्याएका छौँ। पक्कै पनि यहाँबाट तपाईँले उपलब्धि प्राप्त गर्नुहुनेछ। तपाईँहरूले कमाएको हामीलाई एक रुपियाँ पनि चाहिएको छैन। तपाईँ आफै जमाउने कुराहरू, कमाउने कुराहरू, कमाउने ठुलो कुरा होइन, जमाउने कुराहरू, बचत गर्ने कुराहरू ठुलो कुरा हो। आज त हात पाखुरो बलियो छ, दुई चारजनालाई पनि ढलाउन सकेला, दुई चारजनासँग पैठा जरी ठोक्न पनि सकेला। भोलि तपाईँ हाम्रो स्वास्थ्यले साथ नदिँदाको अवस्थामा, खाने पानी दिने मान्छे पनि नहुने अवस्थामा हामीले यति बेला हात पाखुरो बलियो हुने बेला गरेको काम र यहाँबाट आम्दानी गरेको बचतले त्यति बेला ठुलो गर्जो टाल्नेछ, ठुलो काम गर्नेछ। त्यसकारण त्यही ढङ्गबाट यहाँहरू लाग्नुहुनेछ भन्ने कुराहरूको शुभकामना, शुभेच्छा प्रकट गर्दै फेरि आउने दिनहरूमा तपाईँहरूका अप्ठ्यारा सारा गाह्रा के पर्छन् त्यो कार्यक्रममा पनि हामी जोडिनेछौँ। स्थानीय सरकार तपाईँहरूको साथमा रहनेछ भन्ने कुराहरू प्रतिबद्धता व्यक्त गर्दै यसलाई हामीले वितरण कार्यक्रममा लानेछौँ र सबैजनाले यसलाई लगेर जानुहुनेछ। एक कप भए पनि कालो चिया हाम्रो परमप्रसाद अधिकृत लगायत यहाँको टोलीले तपाईँहरूलाई खुवाउनेछ र यो टनेल लैसकेपछि तपाईँहरूको घर घरमा हामीलाई पनि आउने बाटो हुन्छ, हामी आउँछौँ, त्यति बेला तपाईँहरूको तरकारी हेर्छौँ। र यति बेला बडिगाड गाउँपालिकामा हेफरको कार्यक्रम पनि सुरुवात हुँदैछ। हेफर अन्तर्गत हामीले बडिगाड गाउँपालिकाले 80 लाख, यति बेला 80 लाखको कार्यक्रम हामीले हेफरसँग जोडेर काम गर्दैछौँ। हेफरले काम गर्ने क्रममा उनीहरूको 30 लाख, हाम्रो 80 लाख, उनीहरूको 20 लाख, हाम्रो 80 लाख, 1 करोडको कार्यक्रम हुँदैछ कृषिमा मात्रै। मैले यो कुरा पनि थोरै जोडेँ, किन भन्दा हेफर भन्दा बित्तिकै यो त माथिबाटै आएको डोनेसन हो कि भन्ने कुरा नबुझिदिनु होला। बजेट टोटल्ली बडिगाड गाउँपालिकाको हो, प्रत्यक्ष रूपमा तपाईँहरूसँग टच भएर यसले काम गर्छ। अघि भनिसक्नुभयो, यहाँ 1 लाख रुपियाँ यो टनेलभित्र हेर्नुहोला, यहाँ 1 लाख रुपियाँ त्यो किउ काफल भन्छ, 1 लाख कोटा त्यहाँ गोटा त्यो जमाएको छ, त्यो तपाईँहरूकै घर दैलोमा आउने हो यो काफल। यो काफलको दुई तिनवटा फाइदा छन् यसबाट। एउटा यो काफल एकदमै छिटो छिटो पलाउने र भैँसी पालन बाख्रा पालनदेखि लिएर यो जनावर पालन गर्नको लागि यसले सजिलो हुने। अर्को यहाँबाट फल्ने काफल हुन्छ नि, त्यो काफललाई हामीले राम्रो व्यवस्थापन गर्न सक्यो भने एकदम उत्कृष्ट जाम बनाउन सकिने, अरू त्यो जाम पनि बनाउन सकिने अवस्था रहन सक्छ, त्यसलाई पनि हामीले प्रोत्साहन गर्नेछौँ। र अर्को कुरा, यो काफलको घाँस खुवाइसके पछाडि तपाईँको दुध पनि प्रशस्त दिने, यो लाउन सजिलो, काट्न सजिलो र कृषकहरूलाई सजिलो हुने भएको हिसाबले अहिले यो फर्केर जाँदा हेर्नुहोला, यहाँ यो टनेल मुनि 1 लाख गोटा हामीले काफलको बिरुवा जमाएका छौँ। तपाईँले यो पनि पाउनुहुनेछ। यो पक्कै पनि पछि यो हेफरको कार्यक्रमबाट धेरै प्रभावकारी कार्यक्रम रहनेछ र कृषकहरूलाई, वास्तविक कृषकहरूलाई चाहिँ काम गर्ने वातावरण र यसलाई चाहिँ आर्थिक रूपान्तरण गर्नको लागि र हाम्रो जीवन स्तरलाई माथि उकास्नको लागि यो हाम्रो हेफरको कार्यक्रमले पनि राम्रो काम गर्नेछ भन्ने कुराहरू हामीले आशा र अपेक्षा गरेका छौँ। सबैभन्दा तपाईँहरूको जाँगर हामीलाई चाहिएको छ। अरू वातावरण मिलाउने कुरा पालिकाले मिलाउँछ, तर जाँगर गर्नु भएन भने केही पनि फाइदा छैन। जहाँ पनि मैले भन्ने गरेको छु, सबै चिज किनेर पाइँदो रहेछ, यो जाँगर भन्ने चिज त किनेर नि पाइँदो रहेछ। यो त आफैबाट उत्पन्न गर्ने कुरा रहेछ यो जाँगर भन्ने कुरा। बडिगाड गाउँपालिकाले जाने भनेको छ कि बजेट छुट्याउने बेलामा पनि हाम्रो बडिगाड गाउँपालिकाको जाँगरलाई किन्नको लागि 25% विकास बजेट छुट्याउँछु पनि भन्छु कि मैले। एउटै मान्छे 10 थरी तालिममा बस्छ, मुढा तालिममा पनि त्यही छ, चप्पलको तालिममा पनि त्यही छ, च्याउ खेतीको तालिममा पनि त्यही छ, ब्याग बुन्ने तालिममा पनि त्यही छ। हरेक तालिममा एउटै मान्छेले लिन्छ, तर अन्ततगत हातला सुन्ना केही पनि गर्दैन कि। त्यस कारणले एउटा चिज रोज्न पर्यो, त्यो गर्न पर्यो, परिणाममुखी भन्ने हो। अहिले तपाईँहरूले बिउ लाँदै हुनुहुन्छ, अब कतिको गुणात्मक प्रकारको छ त तपाईँहरूले ल जमाएर थाहा होला। अब बडिगाड गाउँपालिकाले टाकन टुकुन पारेर यस्ता बिउका पुरी दिएर हाम्रा आँखामा छारो आलो भन्ने पनि आउन सक्छ। तपाईँहरूलाई थाहा छ, गत वर्ष हामीले यही बडिगाड गाउँपालिकाको कृषि शाखाबाट धानको बिउ वितरण गऱ्यौँ अनुदानमा, होइन? अब 50% नै हो नि अनुदान त। अब हामीले नियमले के भन्छ, उन्नत जातको बाहेक अरू बिउ किनेर वितरण गर्न पाइन्न भन्ने छ, नियममै छ, होइन त थमन सर?
हामीलाई धन्न यहाँ कसैले मुद्दा हालिदिनु भयो छैन, हालेमा खेप्न पर्थ्यो। तर नागरिकहरूले एकदमै खत्तम बिउ वितरण गरेछ। यति राम्रो धान हुन्थ्यो, यो पालिकाको धानको बिउ लगाएको त हामी खत्तम भइयो, बर्बाद भयो भनेर सबैजनाले भन्नुभयो। त्यो खत्तम हुने मध्ये म पनि हो। फेरि हाम्रो घरमा पनि अब 20 25 30 40 मध्ये धान हुने, हाम्रो नि धानै फलेन भन्ने भयो। अनि जे जे हुन्छ हुन्छ भनेर अहिले हामीले रिक्स ल्याएर हाइब्रिड धानको बिउ वितरण गऱ्यौँ अहिले, होइन त? अहिले नागरिकहरूको घरमा प्रशस्त धान, ल हेर्नुहोस् है, कता फालौँ कता राखौँ, भकारी भरिएर बाहिर हुँदा नि गत वर्ष त यति गाली गर्नुभयो चोक चोकमा, फेसबुकमा, सामाजिक सञ्जालमा, खत्तम पारो भन्नु। अहिले धान फलेर कोही मान्छेले हामीलाई धन्यवाद दिनु भएन कि। अहिले त बडिगाड गाउँपालिकाले राम्रो धान दिएछ, बिउ दिएछ, कसैले भन्नु भएन। मेरै घरमा पनि 50-60 भरि धान भयो, खलैबाट आधी धान बिक्री वितरण हाम्रै घरमा पनि गर्नुभयो। तर तपाईँहरूले कतिजना दिनुभयो थाहा छैन, तर कसैले धन्यवाद दिएन। अनि हामी एक दिन कुरा गऱ्यौँ कि पोहोर त उन्नत जातको बिउ बाँड्यौँ र सबैको गाली खाइयो, अहिले यत्रो घर भखारीभरि धान भरेर पनि कसैले हामीलाई धन्यवाद दिएन, यस्तै छ भन्ने हिसाबले हामी आपस आपसमा त्यो खालको कुरा पनि गऱ्यौँ कि। त्यस कारणले गर्दाखेरि यो बिउ कहिलेकाहीँ राम्रो पर्छ, कहिलेकाहीँ नराम्रो पर्छ। यो स्थानीय सरकारको तर्फबाट हामीले उन्नत जातको भन्दा अर्को बिउ वितरण गर्न मिल्दैन। त्यसमा पनि विभिन्न बेरुजोका कुराहरू, अख्तियारीका कुराहरू रहन्छन्, त्यो विभिन्न समस्याहरू हुन्छन्, विधिसँग सम्बन्धित कुराहरूलाई हामीले मिचेर पनि जान सक्दैनौँ। त्यस कारणले गर्दा यो अहिले बाँडेको बिउमा पनि राम्रै प्रकारको बिउ आएको छ। अब तपाईँ र हाम्रो ढङ्गमा फरक पर्छ जस्तो लाग्छ, बिउ उम्रिन्छ र योबाट राम्रो फाइदा तपाईँहरूले लिनुहुनेछ। तपाईँहरूको जीवनलाई राम्रो बनाउनुहोस्, तपाईँहरूको जीवनलाई गुणस्तर बनाउनुहोस् र भोलि पोषण युक्त शासन कार्यक्रम घोषणा गर्दै गर्दाखेरि तपाईँहरूको घर दैलोमा हामी आउनेछौँ, अनुगमन गर्नेछौँ। त्यति बेला हामीलाई पनि एउटा आनन्दको फिल हुने खालको, साँच्चीकै राम्रै ठाउँमा हाम्रो लगानी भएको रहेछ भन्ने खालको वातावरण सिर्जना तपाईँहरूले गराउनुहुनेछ भन्ने कुरा शुभकामना र शुभेच्छा प्रकट गर्दै वितरण कार्यक्रमलाई अगाडि बढाइदिनको लागि अनुरोध गर्दै यो उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। नमस्कार, धन्यवाद, जय बडिगाड।